ल है साथीहरू, बिहानको भिडभाड चाहिँ यस्तो छ है। देवघाट धाममा बिहानीको नुहाइधुवाइ गरेर चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ यसरी फर्किसक्नु भएको छ साथीहरू। हाम्रो यस्तो भिडाभिड चपाचप छ। हामी पनि अब स्वयंसेवकको भूमिका निर्वाह गर्नका लागि हामी पनि लागिसकेका छौँ साथीहरू। अब आज कतिखेर हुन्छ अब फर्किने चाहिँ भिडभाडै छ। बेनी सङ्गम स्थलतिर प्रवेश गर्दैछौँ साथीहरू। एकदम भिडभाड रहेको छ। यहाँ चाहिँ शिवलिङ्गमा पूजा गर्नेको भिडभाड रहेको छ साथीहरू। अहिले यसरी यस्तो छ, एकदम भिडभाड, मान्छेहरूको चहलपहल रहेको छ। बिहानैबाट 4 बजेदेखि नुहाइधुवाइ गरेर फर्किनेको पनि एकदम भिडभाड रहेको छ। हामी चाहिँ भर्खरै यहाँ बेनी सङ्गममा आइपुगिसकेका छौँ साथीहरू। अब यहाँ सबै दानहरू माग्नेहरूको भिडभाडहरू, सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा योगदान गर्नको लागि माग्ने कार्यक्रम रहेको छ।
सरस्वती मन्दिरका लागि अनुरोध गर्दछौँ। श्री वज्रयोगी माध्यमिक विद्यालय देवघाट 5 तनहुँ।
हामी पनि मन्दिरको लागि चाहिँ पैसा सङ्कलन गर्नको लागि चाहिँ हामी यति चाँडै नै आइपुगिसकेका छौँ साथीहरू। हाम्रो पनि क्रिस्टल त्यहाँ नजिकै रहेको छ। हाम्रो भजनकालिका मन्दिरको लागि चाहिँ सहयोग सङ्कलन गर्ने स्थान यहाँ रहिरहेको छ है साथीहरू।
गर्न चाहन्छौँ। यसै गरी देवघाटमा निर्माणाधीन मन्दिरको लागि, यसै गरी देवघाटमा निर्माणाधीन मन्दिरको लागि सहयोग जुट्ने क्रम जारी भइरहेको छ। 2-4 रुपियाँ हराएर जान्छ, 2-4 रुपियाँ खसेर जान्छ। हजुरहरूले मन्दिरको लागि समर्पण गर्नुभएको पुष्प अर्पणले मन्दिर निर्माण कार्य बन्दैछ र मन्दिर निर्माण कार्यले पूर्णता प्राप्त गर्दैछ। हाम्रो आदरणीय भक्त दाजु भक्तवत्सल दाजुले समर्पण गर्नुभएको छ, पुष्प समर्पण गर्नुभएको छ। म वाचन गर्न गइरहेको छु।
ल हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ साथीहरू।
ज्ञान प्रसाद भट्ट।
ल है साथीहरू, अहिले चाहिँ बिहानको 9 बजेको अन्तरालमा चाहिँ देवघाट धाममा चाहिँ श्रद्धालु भक्तजनहरूको एकदम घुइँचो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ होटल क्रिस्टलहरू रहेको छ।
यसै गरी
माघी मेलामा चाहिँ यहाँ देवघाटमा चाहिँ
520 प्रदान गर्नुभएको छ। हजुर नमन गर्न चाहे, प्रणाम छ हजुर। हजुरको
श्रद्धालु भक्तजनको एकदम घुइँचो छ। यहाँ आउने जाने क्रम चलिरहेको छ। देवघाट महामहोत्सवको अवसरमा पारेर चाहिँ यहाँ मान्छेहरू यहाँ बोटिङ चलिरहेको छ।
यो मन्दिर निर्माणको महान अभियानमा जुटी गर्नुभएको छ आदरणीय भक्त वत्सलहरू।
एकदम भिडभाड रहेको छ यहाँ चाहिँ।
नन्दकुमारी थापा 500 रुपियाँ प्रदान गर्नुभएको छ।
बेनी सङ्गम स्थल चाहिँ उहाँ देखिएको ठाउँ हो है साथीहरू।
हजुरको मनोकामना पुरा होस्, भक्ति भाव जागोस्। तिथिहरूको उज्यालो त्यसै गरी चन्द्रकुमारीजी गोर्खाबाट रु 700 प्रदान गर्नुभएको छ। चन्द्रकुमारीजी हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु।
देवघाट महामहोत्सव लागेको स्थान चाहिँ पारिरहेको छ साथीहरू।
तपाईँ
त्यो जुन देखिएको दृश्य छ त्यो चाहिँ देवघाट महामहोत्सवको मातापिता आश्रमको लागि बनिरहेको पण्डालहरू हो त्यो साथीहरू।
एउटा उहाँ नन्दकुमारी थापाको तर्फबाट 500 रुपियाँ नन्दकुमारीजी हजुरलाई पनि मुरी मुरी धन्यवाद चाहे। हजुर कोटि कोटि नमन गर्न चाहन्छु, कोटि कोटि नमन।
देवघाटमा चाहिँ माघे सङ्क्रान्ति मेलामा चाहिँ हामी यहाँ घुम्दैछौँ साथीहरू। यहाँ चाहिँ एकदम भिडभाड रहेको छ बेनी सङ्गम स्थलमा चाहिँ। यहाँ देश विदेशबाट श्रद्धालु भक्तजनहरू चाहिँ घुम्नको लागि चाहिँ आउनुहुन्छ। आज चाहिँ देवघाटमा स्नान गर्नाले चाहिँ सम्पूर्ण पापहरू चाहिँ नष्ट हुन्छ भन्ने जुन आस्था छ।
उदयपुर कचहरीबाट वासुदेव भजन मण्डलीबाट आउनुभएका साथीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी दाजुभाइ चाहिँ यहाँबाट
तपाईँलाई हरि कोइरालाले खोजिरहनु भएको छ। यस मेला व्यवस्थापन समितिको सचिवालयमा सम्पर्क राख्न आउनु हुन हार्दिक।
ल है, हामी चाहिँ बेनी सङ्गमतर्फ लागिरहेका छौँ। यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूको एकदम भिडभाड रहेको छ। हामी बेनी सङ्गमको नजिक नजिकै पुगिसकेका छौँ। यहाँ नुहाउने मान्छेहरूको चाहिँ एकदम घुइँचो छ, एकदम भिडभाड छ। हामी चाहिँ यहाँ मुख धुनको लागि लागिरहेका छौँ। अब बिहानैदेखि आएको, तर हामी चाहिँ पैसा उठाउनको लागि बसेको हुन चाहिँ अहिले यहाँ बेनी मुख धुनको लागि। यहीँ धुने होला नि। यहाँ चाहिँ ऱ्याफ्टिङको पनि सुविधा छ, पारी जान पर्यो, घुम्न जान पर्यो भने चाहिँ एकदम क्राउड। अहिले त अलिक घटिसकेको रहेछ। बिहान 9 बजेको हाराहारीमा चाहिँ एकदम धेरै श्रद्धालु भक्तजनहरू हुनुहुन्थ्यो। यहाँ चाहिँ आज
मन्दिरमा दाजुहरूबाट सहयोग गर्नुभयो, दाजु हजुरहरूलाई नमन छ है। हजुरहरूको मनोकामना पुरा होस्, परिवारमा सुख शान्ति समृद्धि मिलोस्। मनले आँटे ताकेका कुराहरू परिपूर्ण हुन्।
यहाँ पैसा गन्ने बेला भइसकेको छ, दान सङ्कलन भएको।
जय हो जय हो जय हो जय हो सदैवका
यता हजुर पेटीमा झरेको होइन, यो क्यास सङ्कलन
चन्द्रकला पोखरेल आमाका नाममा हो, माताजीको नाममा कि।
गरेको चाहिँ हो है।